हेलो नमस्ते, स्वागत छ फेरि पनि तपाईहरुलाई the daily Ramesh YouTube च्यानलमा। आजको भिडियो हाम्रो अलिकति डिफ्रेन्ट हुनेवाला छ, किनभने आज शुक्रबारको दिन पनि हो र शुक्रबारको दिनमा कम्पनीमा अलि चाँडै काम सकिन्छ र चाँडै काम सकेको दिनमा प्रायः जसो म साइक्लिङ गर्न गइरहेको हुन्छु। सो आज पनि म साइक्लिङ गर्न जानेवाला छु। एउटा कुनै कोरियाको ऱ्यान्डम गाउँमा जाँदैछु म। यो साइक्लिङ एडभेन्चरमा आज तपाईँहरू पनि मसँग जोडिराख्नु होला। सबैभन्दा पहिला म तपाईँहरूलाई यो मेरो साइकल देखाइदिइहालौँ। यो मेरो साइकल हो। यो स्ट्यान्ड त छ, त्यही पनि मैले यतिकै अड्डाएर राखेको यता, र त्यहाँनिर मेरो ग्लोभ्स छ। अब धेरै ढिला नगरिकन, धेरै बोर नबनाइकन भिडियो चाँडै स्टार्ट गरौँ। ग्लोभ्स लगाएर अब साइक्लिङ गर्न जाऊँ। यतातिर खासमा मेरो कम्पनी हो र कम्पनी अलि अलि पर गइसक्यो, म अलि टाढा नै आइसकेँ। यता बिच बाटोमा आएर अलिकति क्यामेरा टेस्टिङ पनि गर्नु थियो, अनि त्यही भएर अलिकति ड्राइभ, अलिकति साइक्लिङ गरेर क्यामेरा टेस्टिङ गरेर अनि बल्ल यहाँनिर आएर अब भिडियो सुरु गर्दैछु म। यो हाम्रो साइकल भयो, अब भिडियो सुरु गरौँ। एकदमै रमाइलो लाग्छ क्या यस्तो ओह्रालो आयो भने, एकदमै ड्राइभ गर्न नि मजा आउने, जे होस् धेरै मेहनत गर्न नपर्ने नि त, स्पिड एकदमै बढिहाल्छ अटोमेटिक। सानो यहाँनिर गाउँ जस्तो आयो, तर गाउँ त गाउँ नै हो यो। यहाँनिर यो बाटोभित्र गयो भने हाम्रो यहाँ फुजाङनिमको घर छ क्या, यतातिर यहाँ फुजाङनिमको घर छ, मतलब डाइरेक्टर फुजाङनिम भनेको थाहा छैन भने डाइरेक्टर। यस्तो राम्रो पेन्टिङहरू छ यहाँ, हेर्नु। यहाँ पुरानो जमानामा कसरी यहाँ मेहनत गर्थे, खेती किसानी गर्थे भनेर त्यहाँनिर देखाएको छ। यहाँबाट कता जाऊँ होला ठ्याक्कै आइडिया केही भएन। यता तिनवटा बाटो छ, बायाँतिर नै जाऊँ न, लेफ्ट साइडतिर यता सानो खोला टाइपको छ, खोलाको छेउछाउमा जाऊँ, कहाँसम्म पुग्दो रहेछ। जे होस् यस्तो बाटोहरूमा आएपछि है आफ्नो नेपाल याद आउने क्या, ठ्याक्कै आफ्नो नेपालको माहौल याद आउने, गाउँहरू टाइपको होइन। तर एउटा कुरा चाहिँ अलिकता धेरै डिफ्रेन्स छ के, यहाँको अब खोला नालाहरू हुन्छ भन्दाखेरि अब नराम्रो लाग्न सक्छ, तर अब यहाँको खोला नालाहरू एकदमै पानी सफा हुन्छ अनि फोहोरहरू गरेको हुँदैन होइन। हाम्रोतिरको अलिकति फोहोरहरू धेरै हुन्छ, अलिक हामीले सफा नगरेको होइन, त्यो कुराहरू देख्दा अलिक खासै नराम्रो लाग्छ क्या यहाँको राम्रो देख्दा अनि आफ्नो देशको नराम्रो कुराहरू देख्दा होइन। अनि ए यस्तो हाम्रो देशमा पनि भएको भए कस्तो राम्रो हुन्थ्यो भन्ने फिलिङ आउने आफूलाई। होप गरौँ न अब की बार बालेन सरकार भन्थ्यो है, अब केही सुध्रिन्छ कि हुन त है। बालेन मात्रै आएर त के हुन्छ र, पहिला त हामीले सुध्रिन पऱ्यो, हामी जनता राम्रो भयो भने त यतिकै राम्रो हुन्छ होला सबै कुराहरू। अघि हेर्दाखेरि अलिकति खासै राम्रो क्यामेरा एङ्गल मिलेको रहेनछ, फेरि अलि कट गरेँ, अनि कट गरिसकेपछि फेरि अलि राम्रोसँग टेस्ट गरेर अनि फेरि राम्रोसँग क्यामेरा एङ्गल मिलाएर गरेको। अलिकति तपाईँहरूलाई अगाडिको फुटेज अलि धेरै राम्रो नलागेको हुनसक्छ। अब योबाट चाहिँ अलि जे होस् क्यामेरा एङ्गल मिलाएर गरेको छु, अगाडिको भ्यू पनि राम्रो देखिने र सबै कुराहरू पिओभी भ्यू जे होस् राम्रो देखिने टाइपको बनाएको छु। यहाँनिर फेरि मैले अघि कुरा गरेँ जस्तै क्या, यो खोला छ यस्तो मजाको छ है, ढुङ्गाहरू छ, तर फोहोरहरू भने एउटा देखेको छैन कि मैले यहाँनिर। त्यही छ राम्रो कुरा यहाँको, जे होस् एकदमै सफा हुन्छ होइन। उताबाट म अघि सानो बाटोमा थिएँ, गाउँ टाइपको बाटोमा थिएँ, त्यो छोडेर म अलिकति हाइवे टाइपकोमा आइसकेको छु यहाँनिर। कता जान्छ त थाहा भएन होइन।
अब हाइवेबाट अगाडि कता अब गाउँतिर नै छिरौँला हामी, किनभने अब गाउँ एक्सप्लोर गर्ने भनेर निस्किसकेपछि गाउँ नै हेर्नु पर्ला। यहाँ कता अगाडि ड्र्यागन लेक टाइपको रहेछ है, बोर्ड त लगाएको थियो ड्र्यागन लेक भनेर। मैले यतातिर कहिले आएको पनि थिइनँ, कस्तो छ भनेर पनि थाहा छैन मलाई। अगाडि हेर्दै जाऊँ, यदि भेटेछ भने कस्तो रहेछ ड्र्यागन लेक हेरौँला, भेटेन छ भने केही न केही। 1.8 किलोमिटर थियो यहाँबाट। अब मलाई डाइरेक्सन पनि थाहा छैन ठ्याक्कै है कहाँनिर पर्छ भनेर। अब अगाडि पनि त्यस्तै बोर्डहरू देखेछ भने ड्र्यागन लेक खोज्दै जानुपर्छ। तर जे होस् यहाँको बाटोको कुरा गर्नुपर्दा के कस्तो राम्रो कस्तो सफा है, चिटिक्क परेको। कतै पनि अहिलेसम्म मैले एकदमै गाउँको होइन खेतभित्रको बाटो बाहेक होइन यस्तो नर्मल बाटोहरूमा त मैले खाल्डाहरू कहिले देखेको छैन कि। त्यही त हो नि सिस्टम अब राम्रो भएपछि होइन सबै कुराहरू प्रोफेसनल भइहाल्छ। यहाँ पनि एकदमै प्रोफेसनल टाइपको छ। अब जहाँसम्म म हेर्दैछु एउटा यो चाहिँ मेन रोड छ, यता भित्रतिर उतातिर चाहिँ गाउँहरू हो कि जस्तो लागेछ मलाई, त्यतातिर नै छिरौँ होला। दुईवटा गाडी निस्केपछि अब हामी होइन अर्को पनि आइरहेको रहेछ। यो चाहिँ ख्याल गर्नुपर्छ कि यहाँ फेरि कोरियामा गाडी एकदमै धेरै निस्किरहेको हुन्छ होइन मेन रोडहरूमा त। यहाँनिर फेरि जेब्रा पनि रहेनछ नि त, जेब्रा भएको भए त ठ्याक्कै जेब्राबाट एकछिन अड्डेर काट्नु हुन्थ्यो बाटो। ठ्याक्क मैले काट्ने ठाउँबाट जेब्रा रहेनछ। यो थेसानमेन भन्ने ठाउँ रहेछ यो। सानो यतातिर एउटा मन्टेसोरी टाइपको रहेछ स्कुल एउटा, अरिनी चिप भन्ने रहेछ है बच्चाहरूको घर भनेर। ठ्याक्कै एउटा उछेकुक पनि रहेछ, पोस्ट अफिस, कोरिया पोस्ट। कहिले बुझ्नु पर्ला यसो नेपालतिर है, कहिलेकाहीँ केही सामानहरू पठाउनु पऱ्यो भने जाँदो रहेछ कि नै भनेर यतातिर आएर बुझ्नु पर्ला अर्को पटक खुल्ला भए बेला। यो भन्ने पेट्रोल पम्प आफै सेल्फ पेट्रोल पम्प, यहाँ चाहिँ मजाले पैसा पनि जान्छ, कार्ड पनि घोटिन्छ। अनि कार्ड घोटेपछि सिधै आफै मजाले पेट्रोल हाल्ने, डिजल हाल्ने, जे हाल्न मन लाग्छ गाडीहरूमा। राम्रो रहेछ यता गाउँभित्र पनि जे होस् ब्याङ्क रहेछ, यहाँनिर त मार्ट पनि रहेछ एउटा, तर बन्द थियो जस्तो लाग्यो मार्ट। सानसानो भित्र जे होस् रमाइलो रहेछ यो ठाउँ गाउँ। यहाँनिर पुलिस स्टेसन रहेछ, यतातिर त नजाउँ होला, अगाडिबाट फर्किनु नै ठिक, कहिले जानु नि नपरोस्। मजाको यहाँ ढुङ्गाहरूमा यो सिस्टम राम्रो लाग्यो के। अब केही ठाउँको नाम या केही लेख्नु छ भने है ढुङ्गाहरू काटेर स्टोन कार्भिङ गरेर लेख्ने, अनि त्यो एकदमै वर्षौँ वर्ष चल्छ। हाम्रोतिर त भने त्यस्तो हुँदैन नि त, अनि स्टोन कार्भिङ हुँदैन, अनि जस टुटिहाल्ने फुटिहाल्ने टाइपको हुन्छ। यो चाहिँ दिगो विकास भयो क्या, यहाँ चाहिँ लङ लास्टिङ ढुङ्गा नै काटेर लेखेपछि त। यहाँ त सानो सानो कस्तो नेपाल नेपाल टाइपको घरहरू देख्छु म त। यता भित्र साइडतिर चाहिँ कस्तो नेपाल नेपाल टाइपको सानो सानो घरहरू हुन्छ नि, एक दुईवटा त उतातिर लिपेको जस्तो घरहरू पनि देखेँ, तर पुरानो स्टाइलको रहेछ। साइडमा उनीहरूले नयाँ बनाएको घर पनि रहेछ। यसो गल्लीभित्र छिरेर है, गल्लीहरू छिरेर हेर्न मन त थियो, अब फेरि अर्काको घरहरूबाट निस्किने गल्ली गाह्रो पर्ला कि भनेर अनि नछिरौँ होला। अगाडिबाट बस पनि आइरहेछ, सिटी बस। लु हेर्नु त म तपाईँहरूलाई देखाउँछु है।
चौतारा नै भनौँ न बस्ने, कस्तो राम्रो छ हेर्नु न चौतारा, मस्तले काठको बनेको छ, त्यहाँ माथि दुईवटा पङ्खा पनि राखिदिएको छ क्या। उस्तै भयो त अनि इन्डियातिर उतातिर कतातिर भयो त अनि त्यो पङ्खा पनि निकालेर हिँडिदिइहाल्छ क्या मान्छेहरू। यस्तो मजाको छ नि डिसिप्लिन अनि विकास गर्न पनि मन लाग्छ क्या डिसिप्लिन भएपछि मान्छेमा, अनि गभर्मेन्टलाई विकास गर्न पनि मन लाग्छ। सबै कुराहरू गभर्मेन्टलाई मात्रै थोपेर पनि हुँदैन नि त। उताबाट अलि अगाडि आइसकेँ म, यहाँनिर माथि ब्रिज रहेछ। म ब्रिजको पनि कुरा गर्छु है फेरि, अब राम्रो कुरा देखेपछि तारिफ गर्न मन लागिहाल्छ है। 1 2 3 4 5 6 7 8, 8 लेन छ क्या माथि ब्रिज पनि। नर्मल बाटो नै 8 लेन हुनु भने धेरै राम्रो कुरो होइन, यहाँ त ब्रिज बनाइदिएको छ क्या 8 लेनको। यहाँ फेरि अगाडि अर्को कुनै एउटा गाउँ आछ, गाउँको नाम के हो त ठ्याक्कै थाहा भएन है। हेरौँ न अगाडि जाँदै गरौँ हेर्दै गरौँ। त्यो हेर्नु ल, ए कुकुर रहेछ है, चुप चुप चुप। फेरि कुकुरहरू है नेपाल कोरिया जुनसुकै देशको देखेन कि भोगिहाल्ने यार, कुन चाहिँ चोरी गर्ने हिँडेको हो र। ल कुन चाहिँ गाउँ हो, वालकिल माउल भन्ने रहेछ यो ठाउँको नाम। यहाँनिर म्याप पनि दिए रहेछ, जाऊँ न, हेर्दा त रमाइलो जस्तो देखिएछ है। इन्ट्री नै कस्तो मजाको छ, वरिपरि मस्त मस्तको रुखहरू, बिचमा एकदम रातो टाइपको बाटो, तर कलर त उडिसकेको छ बाटोको। यो भ्यूहरू त, यो भ्यू होइन तपाईँलाई मैले एक्सपिरियन्स गरेँ जस्तो एक्सपिरियन्स भइरहेछ कि छैन I don't know है, तर एकदमै मजाको छ क्या। मस्तै यहाँनिर नदी टाइपको छ, सानसानो खोला भनौँ न, पानी खासै छैन, पानीभन्दा माथि त अनि घाँस आइसकेछ क्या। अनि त्यहाँनिर परे हेर्नु ल त्यो रुखहरूको भ्यू है, एउटा फोटो नखिची त हुँदैन, यस्तो राम्रो भ्यू भएको बेलामा। ल फोटो नि खिचिएछ एउटा, एकदम राम्रो क्या। यही त हो नि नेचुरल ब्युटी भने, यही त हो नि, यही हेर्नलाई त हो नि। अनि कहिलेकाहीँ काम चाँडो सक्यो भने निस्किदिइहाल्छु। अब बजारहरू त घुमिराखिया हुन्छ, सल्लाल छुसकहरूको छुट्टी भयो भने बजारतिर हिँडिन्छ है। गाउँहरूमा टाइम यही त हो नि हिँड्ने, कस्तो रहेछ के रहेछ यहाँको कोरियाको गाउँहरू पनि हेरौँ न घुमाउँ न भन्ने भन्ने हो नि। अब यहाँ ल चौतारो टाइपकै भनौँ न, यस्तो पुरानो रुख छ, यस्तो मजाले बनाएर राखिदिएको छ क्या। ल कता गाउँभित्र छिरेर आएको छु त्यो तपाईँहरूले देख्नु नै भएको छ है। यहाँनिर नि यस्तो सिस्टम छ ल, रिसाइक्लिङ बिन भन्ने, प्लास्टिक बोतल, ग्लास, मेटल, भिनाइल, यो सबै फरक फरक क्या। टेक्नोलोजी मतलब यिनीहरूको विकास गरेर देखेर कहिलेकाहीँ त डाहा पनि लाग्ने कि आफूलाई। यहाँ एउटा फेरि सरकारी कार्यालय रहेछ, वडा कार्यालय टाइपको हाम्रो उताको नेपालतिरको। ल मैले भन्दै थिएँ नि नेपालको टाइपको घर यिनीहरूको पुरानो जमानाको रहेछ भनेर। ल हेर्नु ठ्याक्कै नेपालको जस्तो छ कि नै, लिपेको पनि छ, ढुङ्गा पनि छ, लिपेको पनि छ। ल कपी पेस्ट नेपालको घर रहेछ नि त, तर यहाँ कोही बस्छ जस्तो लागेन, यहाँ ताला पनि लगाएको रहेछ। ल हेर्नु ल, यही कुराहरू एक्सप्लोर गर्न म निस्किन्छु क्या गाउँ एरियाहरूमा। लाइक यिनीहरू यहाँ थियो होइन, यो लेभलमा थियो है, आजभोलि हामी पनि यही लेभलमा छौँ कि यो लेभलबाट यिनीहरू कुन लेभलमा पुगेछ नि हेर्दै अचम्म लाग्ने आफूलाई। हाम्रो अब नेपालमा कहिले हुन्छ होइन, गल्ली गल्लीमा पुरै। अनि कृषिका औजारहरू, ट्र्याक्टरहरू पुरै सुविधा क्या यिनीहरूलाई फेरि, अनि काम गर्न पनि सजिलो हुने, गाह्रो नहुने खासै। यहाँबाट अब उकालो उकालो लागेछ। यहाँ त माछा मार्न मिल्ने टाइपको ठाउँ रहेछ। अब म खाँदिनँ र हो, खाने भए त मेबी मार्न आउनुहुन्थ्यो कि भन्ने हो। यो अब एकदमै उकालो पहाडतिरै पुगेछु क्या हो म त। उकालो आएको थियो, अब उकालो तल जाँदाखेरि कस्तो रमाइलो हुन्छ त्यो चाहिँ हेरौँ, कतिको स्पिड हाई जाँदो रहेछ है। ल कतिको हाई स्पिड हुँदो रहेछ हेरौँ न। ल अघि उकालोमा जाँदा चाहिँ कस्तो आफत आएको थियो होइन, अहिले ओह्रालोमा त आएको थाहै भएन है। 30 किलोमिटर पर आवरको स्पिड लेखाएको छ, अब कति अहिले स्पिड भएको छ त्यो मलाई थाहा भएन है। तपाईँहरूलाई देखिरह होला स्क्रिनमा कति किलोमिटरको स्पिड थियो। त्यो 30को मैले नागेँ कि नागेन स्पिड हेर्नुपर्छ है। यो चाहिँ अब अघि म यताबाट आएको तपाईँहरूलाई थाहा होला। यहाँनिर मैले यो पोस्ट अफिस पनि तपाईँहरूलाई देखाएको थिएँ होइन। अब चाहिँ भिडियो यतातिर इन्ड गर्नुपर्छ। आजको भिडियो अब यहीँनिर इन्ड गरौँ होला हामी। आशा गर्छु तपाईँहरूलाई यो भिडियो मन परेको होला। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला, the daily Ramesh YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूको माझमा सेयर गर्न भने नबिर्सिनु होला। र यो त रह्यो कोरियाको एउटा गाउँ एक्सप्लोर गरेको भिडियो रह्यो। अनि तपाईँहरूलाई यो पिओभी भ्यू कस्तो लाग्यो त्यो पनि मलाई भन्नुहोला। स्पेसल मैले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, यसको लागि चेस्ट माउन्ट मैले किनेको थिएँ। यो मैले क्यामेरालाई यहाँ लगाएर तपाईँहरूलाई पिओभी भ्यूमा भिडियो बनाउनको लागि, तपाईँहरूलाई देखाउनको लागि मैले यो ट्राई गरेको थिएँ। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र आफ्नो इपिएस पढ्ने साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि भिडियो सेयर गर्नुहोला, उहाँहरूलाई पनि हेल्प होस्। कोरिया एक्सप्लोर गरेको भिडियो त छँदैछ, त्यो बाहेक मैले इपिएस रिलेटेड इन्फर्मेसनहरू र पास हुने टिप्स र ट्रिक्सहरूको बारेमा पनि भिडियो बनाउँदै आइरहेको छु। र कम्पनीमा अब के कस्तो माहौल हुन्छ इपिएस वर्करको लागि र त्यो सबै भिडियोहरू म बनाउने छु। र तपाईँहरूलाई यदि केही भिडियो बनाइदिन मन लाग्छ होइन, मतलब तपाईँहरूलाई केही कुनै बारेमा कुनै टपिकमा चाहिएको छ भिडियोलाई, कम्पनीमा के हुन्छ, कसो हुन्छ, काम कसो हुन्छ, बस्ने ठाउँ कसो हुन्छ, त्यो पनि तपाईँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ। म त्यसको बारेमा पनि अवश्य स्पेसल तपाईँको लागि भिडियो बनाउने छु। आजको लागि यति नै। ख्याल गर्नुहोस्, पढ्दै गर्नुहोस् इपिएस, एक न एक दिन तपाईँको सपना पनि मेरो जसरी नै कोरिया आउने पुरा हुनेछ। Bye bye.